पटक पटक सदनमा अमर्यादित हरकत देखाएको भन्दै हर्क साम्पाङलाई संसदबाट निलम्बित गर्ने सभामुखको चेतावनी। हर्क साम्पाङको हरकतले संसदीय मर्यादा नै लज्जित भएको संसदीय मामिला जानकारहरूको भनाई। सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाउनुपर्छ भन्दै गर्जिए जेनजीका लिडर मिराज ढुङ्गाना। मिराज ढुङ्गाना भन्छन्, गृहमन्त्रीमा सुदन गुरुङ जस्तै निडर युवा चाहिन्छ। बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा नगएको भए रास्वपा पत्तासाफ हुने मुकुल ढकालको भनाई। मुकुल ढकाल भन्छन्, बालेन शाह र राष्ट्रिय स्वतन्त्र पार्टीको गठजोड नै बहुमत आउनुको मूल कारण हो। बालेनले अदालतको सिन्डिकेट तोड्दा दलका झोलेहरूको रुवावासी चलेको छ भन्दै गर्जिए चर्चित राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। पुरञ्जन आचार्य भन्छन्, दलीय सिन्डिकेट तोड्न सफल भएकोमा बालेनलाई धन्यवाद। असारमा हुने महाधिवेशनबाट रवि लामिछाने नै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्दै वरिष्ठ नेतामा बालेन शाह कायम हुँदा अन्य पदमा निर्वाचन हुने पक्का। हर्क साम्पाङलाई लक्षित गर्दै आशिका तामाङको कडा चेतावनी, तपाईको हरकतले म लज्जित भए। आशिका भन्छन्, कुनै बेला म तपाईको ठूलो समर्थक थिएँ। संसद पद गए पनि जाओस्, बालेनको विरोध गर्न छोड्दिन भन्दै गर्जिए हर्क साम्पाङ। सँगैको साथी प्रधानमन्त्री बन्दा हर्कलाई खपी नसक्नु भएको आरोप। बालेन शाहको नाटक अति भयो भन्दै गर्जिए रवि लामिछाने विरोधी अधिवक्ता दिनेश त्रिपाठी। दिनेश त्रिपाठी भन्छन्, स्टन्टबाजीले अदालत चल्दैन। अन्तत 20 दिन लामो बिदा बसिन् प्रधान न्यायाधीश हुन नपाएकी सपना प्रधान मल्ल। सपना प्रधान मल्ल राजीनामा दिने अन्तिम तयारी गर्दै। विद्यादेवी भण्डारीलाई दिएको सबै सेवा सुविधा खोस्नुपर्ने वरिष्ठ अधिवक्ता स्वागत नेपालको भनाई। स्वागत नेपाल भन्छन्, एमालेमा प्रवेश गरेपछि पूर्व राष्ट्रपतिको सेवा सुविधा सबै खोस्नुपर्छ। बालेनले हर्कलाई पेलेरै अगाडि बढ्नुपर्छ भन्दै गर्जिए नेपाल सरकारका पूर्व सचिव भीम उपाध्याय। भीम उपाध्याय भन्छन्, हर्क साम्पाङले नचाहिने बखेडा झिक्दैछन्। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, बालेन शाह नेतृत्वको सरकार बनेको 2 महिना पनि नपुग्दै विपक्षीहरू हायल कायल बनेका छन्। सधैँ सत्ताको रसातलमा रमाउने गरेका एमाले काङ्ग्रेस मात्र होइन, हिजो भर्खरै संसदीय राजनीतिमा आएका श्रम संस्कृति पार्टीलाई पनि बालेन शाहको क्रेज, बालेन शाहले गरेको काम र बालेन शाहको प्रशंसा देखेर खपी नसक्नु भएको छ। माहौल यस्तो बनेको छ कि जम्मा 6 सिट ल्याएका हर्क साम्पाङले पनि म प्रधानमन्त्री बन्न पाउनुपर्छ भन्दै सडकदेखि सदन तताइरहेका छन्। कतिसम्म भने सभामुख दोलप्रसाद अर्यालले कारबाहीको चेतावनी समेत दिएका छन्। हर्क साम्पाङले संसदमा अमर्यादित हरकत देखाएको भन्दै सभामुखले नियम 30 को अस्त्र प्रयोग गर्न खोजेको सङ्केत गरेका छन्।
मान्य सदस्य, यो सभा सञ्चालन भइरहेको बेलामा सभाको मर्यादा छ। मैले मान्य सदस्यले समय माग्नु भएको छैन।
तपाईँलाई मागेको थिएँ मैले।
अब तपाईँहरू विरोध गरिरहने, प्रधानमन्त्री आउँदै नआउने,
हामी गरिरहन्छौँ, 5 वर्ष गर्छौँ।
तपाईँहरूलाई निलम्बनको खतरा पनि होला नि त।
जनताको लागि, विधि र विधानका लागि निलम्बन हुन हामी तयार छौँ। गर्नु भने आज गर्नु भने।
नियम 30 अन्तर्गत सांसदहरूलाई केही महिनाका लागि निलम्बन गर्न सकिने अधिकार सभामुखलाई दिइएको छ। यस्तै अधिकार केही समय अगाडि भारतको दिल्ली राज्यसभामा प्रयोग गरिएको थियो। दिल्ली राज्यसभाको सभामुखले आम आदमी पार्टीका 9 जना सांसदलाई 9 महिनाका लागि निलम्बन गरिदिएका थिए। हर्क साम्पाङले पनि यस्तै हरकत देखाउँदै गए उनलाई पनि केही महिनाका लागि निलम्बन गर्न सकिने सभामुखले सङ्केत गरेका छन्। यसै विषयप्रति इङ्गित गर्दै आशिका तामाङले समेत हर्क साम्पाङको कडा विरोध गरेकी छन्। उनले भनेकी छन्, तपाईबाट यो अपेक्षा थिएन। विगत 35 वर्षदेखि देश लुटेका पुराना दलहरूबाट देशलाई मुक्त गराउन नयाँहरू मिल्नुपर्नेमा नयाँले नयाँको विरोध गरेर के गर्न खोज्दै हुनुहुन्छ भन्दै प्रतिप्रश्न गरेकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छन्, माननीय हर्क साम्पाङज्यू, चिनी पनि धेरै खायो भने तितो हुन्छ भनेको जस्तै म तपाईँको ठूलो समर्थक थिएँ, तर अहिले सदनमा हजुरले जति बेला नि विरोध गरिरहनु भएको देख्दा अचम्मित छु। के लाग्छ हजुरलाई, यो सरकार जन्म भएको आज 40 वर्ष लाग्यो कि 50 वर्ष? एक महिनामा तपाईँलाई आकाशबाट तारा झारिदिनु पर्यो कि जुन? सदनभित्र तपाईँ प्रधानमन्त्रीलाई मात्र खोजिरहनुहुन्छ अनि हामी सांसदहरूको चाहिँ कुनै अस्तित्व छैन तपाईँको लागि। घन्टौँसम्म उभिरहने, बोल्नै दिएन सभामुखले भनिरहने, बोलेर मात्र यो देश विकास हुने भए आज यो देश 100 वर्ष अगाडि नै सिङ्गापुर, युरोप जस्तो विकसित भइसक्थ्यो। सबैजनालाई बोल्न समय दिएकै छ, अझ हामीले भन्दा बढी सदनमा हजुरले नै बोलिरहनु भएको छ। प्रतिपक्ष भनेको नै विरोध गर्नु र बोल्नु मात्र हो र?
जायज कुरालाई त हामीले नै आवाज उठाएका छौँ भन्दै उनले हर्क साम्पाङलाई प्रतिप्रश्न गरेकी छन्। त्यस्तै प्रधान न्यायाधीश बन्न नपाएको झोकमा पूर्व कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल 20 दिन लामो बिदा बसेकी छन्। एमाले निकट न्यायाधीशको ट्याग लागेकी सपना प्रधान मल्ल रोल क्रम र वरीयता अनुसार प्रधान न्यायाधीश बन्ने लाइनमा थिइन्। आफूभन्दा जुनियर व्यक्ति प्रधान न्यायाधीश हुँदा आक्रोशित बनेकी सपना प्रधान 20 दिन लामो बिदा बसेकी छन्। सम्भवतः केही दिनभित्र उनले बिदामै रहेको अवस्थामा राजीनामा दिन सक्ने निकट स्रोतले बताएका छन्। त्यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको मूलधारको राजनीतिमा फर्किएपछि उनले पाइरहेको सेवा सुविधा खोज्नुपर्ने आवाज उठेको छ। वरिष्ठ अधिवक्ता स्वागत नेपालले सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै बालेन शाहलाई उद्धृत गर्दै विद्यादेवी भण्डारीको सम्पूर्ण सेवा सुविधा खोज्न माग गरेका छन्। पूर्व महामहिम भएर कुनै राजनीतिक दलको झोले कार्यकर्ता जसरी राजनीति गर्दै हिँड्ने हो भने राज्यको सम्पूर्ण सेवा सुविधा फिर्ता गर्नुपर्छ, स्वागत नेपालले भनेका छन्। त्यस्तै जेनजीका लिडर भनिएका मिराज ढुङ्गानाले पुनः पूर्व गृहमन्त्री सुदन गुरुङलाई गृह मन्त्रालयमा ल्याउनु पर्ने बताएका छन्। सुदन गुरुङ नै आजको हिम्मतिलो युवा भएकाले उनलाई नै गृहमन्त्री बनाउनु पर्ने मिराज ढुङ्गानाले बताएका छन्। दुर्गा प्रसाई निकट मानिएका मिराज ढुङ्गाना पछिल्लो समय अन्य जेनजीभन्दा फरक ढङ्गले देखिरहेका छन्। सरकारको राम्रो कामको समर्थन गर्दै नराम्रो कामको आलोचना समेत गरेका मिराज ढुङ्गाना अन्य जेनजीभन्दा फरक देखिएका छन्। अन्य जेनजीहरूले बालेन नेतृत्वको सरकारले गरेको राम्रो काममा मौन बसेर नराम्रो कामको मात्र विरोध गरिरहेका छन् भने मिराज ढुङ्गानाले राम्रो कामको समर्थन र नराम्रो कामको विरोध गरिरहेका छन्। त्यस्तै चर्चित राजनीतिक विश्लेषक पुरञ्जन आचार्यले बालेन शाहले दलहरूको सिन्डिकेट तोड्दै सर्वोच्च अदालतलाई पहिलो पटक स्वतन्त्र व्यक्तिको हातमा दिएको भन्दै सर्वत्र प्रशंसा गरेका छन्। कुनै समय नेपाली काङ्ग्रेस निकट मानिएका पुरञ्जन आचार्य पछिल्लो समय स्वतन्त्र धारमा उभिँदै सरकारको राम्रो र नराम्रो कामको विरोध र समर्थन गर्दै आएका छन्। स्वतन्त्र व्यक्ति भएको नाताले बालेनले लिएको निर्णय मलाई असाध्यै राम्रो लागेको छ, पुरञ्जन आचार्यले भनेका छन्। त्यस्तै पटक पटक रवि लामिछाने र बालेन शाहको विरुद्धमा अभिव्यक्ति दिइरहेका नेपाली काङ्ग्रेस निकट वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बालेनले गलत काम गरेको बताएका छन्। सर्वोच्च अदालतमा राजनीति गर्न खोजेको भन्दै दिनेश त्रिपाठीले खुलेर बालेनको निर्णयको विरोध गरेका छन्। उनले भनेका छन्, सर्वोच्च अदालतमा आजसम्म वरीयता मिचेर प्रधान न्यायाधीश बनाएको इतिहास छैन, तर बालेन जस्ता अल्लारे केटाहरूले आएर सर्वोच्चमा राजनीति गर्न सुहाउँछ भन्दै प्रतिप्रश्न गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी असारमा हुने महाधिवेशनबाट सभापतिमा रवि लामिछाने नै निर्विरोध हुने भएका छन्। रवि लामिछानेका विरुद्धमा कोही पनि उम्मेद्वार खडा नहुने हुँदा स्वतः सभापति हुने भएका छन्। त्यस्तै वरिष्ठ नेतामा बालेन शाहलाई नै स्थापित गरिँदैछ। अन्य पदमा भने निर्वाचन हुने राष्ट्रिय स्वतन्त्र पार्टी निकटले बताएका छन्। महामन्त्रीको 3वटा पद र उपसभापतिको 3वटा पदमा भने कडा भिडन्त हुने रासोपा निकटले बताएका छन्।